अब अप्ठ्यारो त सबै कुराको अप्ठ्यारो हो। अब बस्नु ठाउँ छैन, खानु अब मकै त पाकेको छ, मकै खाएर भएन, भाँडो छैन, लुगा ओढ्ने ओछ्याउने छैन, अब घरै छैन, ठाउँै छैन। तर बिस्तारामा थिएँ, तर छोराबुहारीहरू सुत्यो होला, सुतेको थियो होला, निन्द्रा लाग्थ्यो होला, तर अनि बुढाबुढी निन्द्रा पनि लागेको थिएन।
हजुर।
एउटा घाँटीबाट मात्रै टाउको मात्रै रहेछ, ऊ करन्ट थाले तल भाइको
ओहो। हजुर। के भन्नुभयो जतिखेर उहाँ पुरिनु भएको थियो, तपाईँको श्रीमती टाउको मात्रै देखिएको थियो, उहाँको शब्द के निस्केका थिए उहाँको मुखबाट?
टाउको। त्यस कारणले चाहिँ नि साह्रै सम्झिन आउँछ, नसम्झिन भन्दा पनि छोरा पढ्दै थियो, नानी कान्छा भाइ छोरा पनि कान्छा छोरा पनि पढ्दै थियो, 12, कान्छी बुहारी पनि 12 पढ्दै थियो।
हो। कति क्लासमा पढ्नुहुन्थ्यो बुवा? 12 क्लासमा। ओहो।
उसले चाहिँ नि बोलायो, अब बोलाएपछि मलाई निकाल्न आऊ भनेर बोलाए, बोलाउन अब बोलाएको अब मैले अब खोटाल्नै सकेन, टार्नै सकेन।
हजुर। हजुर।
तल घर पल्लो घरमा चाहिँ नि कान्छाको मेरै छोरा भनौँ, कान्छाको छोराहरू बोलाएर खोतालेँ, ढुङ्गा खोतालेँ, त्यो खाललाई जम्मै निकालेर बारीतिर लाग्यो। 1 बजे पुगेको थियो बारीतिर,
हजुर। यहीँ मकै बारीतिर।
मकै बारीतिर लाग्यो।
हजुर।
तल दुईवटा तिनवटा कोठा, माथिल्लो तिनवटा कोठा थियो।
हजुर।
तल कोठामा चाहिँ नि एउटा कोठामा साइला छोरा 3जना, एउटा कोठामा कान्छा र कान्छी 5जना सुतेको। के निदा होला, केही चानसो पाएन, पहिला त केही चानसो पाएन कि घराङ घुरुङ केही पनि, एकै तालमा झम्मै, एकै तालमा।
हजुर।
अब दुःख परिरहेको छ, सधैँ सम्झिन्छ।
के सम्झिनुहुन्छ बुवा अहिले यतिखेरको समयमा?
भर्खरको अब भर्खरको उमेरमा अब कान्छा छोराको श्रीमती बिहा भएको, उसको अहिले 3 गते चैतमा बिहा भएको।
ओहो।
अहिले आफ्नो बाउ आएपछि टिका मान्न जाने, टिका फुक्ने भनेर भन्ने सल्लाह गरिराखेको थियो।
4 महिना पनि भएको थिएन बिहे गरेको।
4 महिना भएको छैन।
छोराको विवाह भर्खरै वैशाख महिनामा मात्रै गर्नुभएको थियो। 2-3 महिना नहुँदै छोरा बुहारी एउटै सिहान भएको छ, एउटै घरमा पुरिएका छन्। यतिखेर यो दुखद अवस्थामा धेरै म बोल्न चाहिनँ। यो भिडियो हेर्दा तपाईँलाई के लाग्छ मनमा जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, उहाँको पीडा तपाईँको मनमा कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? म त स्तब्ध भएँ जुन उहाँको वेदना, उहाँको कथा सुनिसकेपछि केही बोल्नै नसकिने अवस्थामा पुगे। तपाईँ कुन ठाउँबाट यो भिडियो निहालिराख्नु भएको छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया र बुवाको लागि के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यही अनुरोध गर्दै अन्य दृश्यहरू देखाउनेछु, यो ठाउँको पीडाहरू म तपाईँमाझ प्रस्तुत गर्नेछु र देशमा विभिन्न ठाउँमा घटिरहेका घटनाहरूलाई हामीले जति सक्दो हाम्रो क्षमताले, हाम्रो दक्षताले, हामीले हाम्रो जनशक्तिले भ्याए अनुसार त्यो ठाउँसम्म पुगेर केही विभिन्न त्यहाँका घटनाक्रम र त्यहाँको वस्तुस्थितिहरू हामीले प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। सकेसम्म म पनि लागि पर्नेछु, तपाईँ पनि आफ्नो ठाउँबाट सक्नुहुन्छ भने यस्ता पीडितहरूको लागि सहयोग गरिदिनुहोला। यो भन्दै नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन बिष्ट। यतिखेर हामी तनहुँ जिल्लामा रहेका छौँ। तनहुँ जिल्लाको रिसिङ गाउँपालिका वार्ड नम्बर 8 को भैँसीकिली, फर्पिङ भैँसीकिली भन्ने ठाउँमा आइपुगेका छौँ। असार 28 गते पहिरो गएर 5जना एउटै घर परिवारले ज्यान गुमाउन पुग्नु भएको थियो र त्यो घर परिवारको एकजना सदस्य हामीसँग हुनुहुन्छ। यतिखेर उहाँले आफ्नो ज्यान जोगाउन सफल हुनुभयो र यो घटना घटेको दिन यहाँ के के भएको थियो, उहाँ कसरी आफ्नो ज्यान जोगाउन सफल हुनुभयो, त्यो सँगसँगै उहाँका परिवारका सदस्यहरू को को गुमाउनु भयो र अहिले यहाँको अवस्था के छ, तपाईँहरूले कसरी अहिले जीवनयापन गरिराख्नु भएको छ, यावत कुराहरूमा केन्द्रित रहेर उहाँसँग अलिकति केही छोटो जानकारी हामीले लिने कोसिस गरिरहेका छौँ।
अम्बाबहादुर थापा मगर।
अम्बाबहादुर थापा मगर, जुन यो 28 गते घटेको दुखद घटना छ, हजुरले 5जना यो आफ्नै परिवारको सदस्य गुमाउनु भयो भनेर हामीले जानकारी पायौँ।
हजुर हजुर।
को को गुमाउनु भयो हजुरले?
छोरा, दुईवटा छोरा, दुईवटा बुहारी, एउटा नातिनी।
दुईटा छोरा, दुईटा बुहारी, एउटा नातिनी।
नातिनी एउटा श्रीमती घाइते भयो,
त्यो कति? हजुर, हजुरको श्रीमती चाहिँ घाइते हुनुभयो, जे होस् बच्न सफल हुनुभयो उहाँ।
घाइते बस भर्खर अब बस बस्दैन, थाहा छैन। अब उसलाई अपरेसन गर्दैछ आज।
कतिको छ चोटपटक हजुरको श्रीमतीलाई?
अब दाहिने हात भाँचेको छ अरे भन्थ्यो के अरे,
हजुर, टाउकोतिर केही त्यस्तो चोटपटक?
अरू त्यो त देखेको छैन अरे, तर एउटा दाहिने खुट्टा र दाहिने हात भाँचेको छ भन्थ्यो के अरे, तर पोखरामै हुनुहुन्छ त्यो।
हजुर हजुर, ए पोखरामा हुनुहुन्छ।
हजुर,
हामीले बुझ्नमा आयो अरूसँग अनौपचारिक कुराकानीको क्रममा जुन दिन घटना घटेको थियो त्यो दिन तपाईँ पनि यहीँ हुनुहुन्थ्यो भन्ने जानकारी पायौँ र तपाईँको श्रीमतीलाई पनि हजुरकै कारणले जोगाउन सफल हुनुभयो, जोगाउनु भयो भन्ने कुरा जानकारी पाएका थियौँ।
यही थियो।
जुन दिन यो घटना घटेको थियो, जुन बेला यो पहिरो आएको थियो, त्यो बेला के गरिराख्नु भएको थियो, के थियो यहाँको अवस्था?
अब पानी 7 बजीदेखि पानी परेर बजी आएको थियो पानी, तर बिस्तारामा थिएँ, तर छोराबुहारीहरू सुत्यो होला, सुतेको थियो होला, निन्द्रा लाग्थ्यो होला, तर अनि बुढाबुढी निन्द्रा पनि लागेको थिएन।
हजुर हजुर
अब भागौँ भने अब पहिरो आएको छैन, भाग्नलाई पनि ऊ भएन, बुद्धि भएन, बत्ती पनि थिएन, अन्धकार थियो, अन्धकार थियो।
हजुर
त्यो बेलामा अब पानी पर्दा पर्दा बस्ला नि, अब राम्रै होला नि भनेर बसेँ। आखिरीमा आयो, पहिरो आयो, पहिरो आयो।
हजुर
पहिरो आएपछि झ्याप्पै एकै तालमा दुई घर एकै तालमा म चाहिँ एक बित्ता सर्नु भ्याएर बचेँ।
हजुर हजुर
बुढीलाई चाहिँ नि पिँढीबाट तल आँगनमा पुरेँ।
हजुर,
एउटा घाँटीबाट मात्रै टाउको मात्रै रहेछ, ऊ करेन्ट थाले तल भाइको
ओहो, हजुर। के भन्नुभयो जतिखेर उहाँ पुरिनु भएको थियो, तपाईँको श्रीमती टाउको मात्रै देखिएको थियो, उहाँको शब्द के निस्केका थिए उहाँको मुखबाट?
टाउको। उसले चाहिँ नि बोलायो। अब बोलाएपछि मलाई निकाल्न आऊ भनेर बोलाएँ।
हजुर
बोलाउन अब बोलाएको मैले अब खोटाल्नै सकेन, टार्नै सकेन।
हजुर
तल घर पल्लो घरमा चाहिँ नि कान्छाको मेरै छोरा भनौँ, कान्छाको छोराहरू बोलाएर खोतालेँ, ढुङ्गा खोतालेँ, त्यो खाललाई जम्मै निकालेर बारीतिर लाग्यो। 1 बजे पुगेको थियो बारीतिर,
हजुर, यहीँ मकैबारीतिर।
मकै बारीतिर लाग्यो।
हजुर, जुन बेला यो घटना घटेको थियो त्योभन्दा यो तपाईँ धेरै पुर्खौँदेखि यही ठाउँमा बस्दै आउनुभएको रहेछ। यो यसपालि धेरै नै वर्षा भएको थियो अथवा कुनै यो सडक निर्माणको कार्यहरूले यो पहिरो आएको हो अथवा अत्याधिक वर्षाको कारण आएको, के जस्तो लाग्छ हजुरलाई, के भएको थियो त्यो दिन?
अब बाहरू पनि यहीँ बसेर गयो। अब बा पनि अब कति 47 वर्ष, हजुर 77 वर्ष उमेरमा 47 सालमा बितेँ। त्योभन्दा अगाडिदेखि अब पुस्ता पुस्ता चाहिँ नगएको पहिरो। त्यसै कारणले चाहिँ नि अब पहिरो पानी आउँदा पनि पहिरो त नआउला नि भनेर बसेँ। आखिरमा पहिरो आयो।
यो
त्यही बाटोले हो कि पानी नै बढी परेर हो कि त्यो केही बुझ्न सकेन,
केही बुझ्न सक्नु भएन। जतिखेर यो पहिरो आएको थियो त्यतिखेर केही चाल पाउनुभयो, अरू दिनभन्दा फरक अलि हल्लाउने यताउता केही चाल पाउनुभयो अथवा एकैचोटि घर पुरिसकेपछि मात्रै तपाईँलाई ए पहिरो आएको रहेछ है भने जस्तो भयो?
केही चाल पाएन। एकै
हजुर,
तालमा चाहिँ घराङ घुरुङ खसरा खुसरा केही पनि भएन।
भएन।
एकै तालमा ज्वाइँ पारेको थियो। यता हेरेको त समक्कै घर त नयाँ घर, पुरानो घरमा बुढीलाई चाहिँ घाँटी मात्रै बलिराखेको छ, घाँटी टाउको मात्रै।
ओहो, भनेपछि यहाँ नयाँ घर पनि लगाउनु भएको थियो हजुरले?
नयाँ घर छोरा बुहारीहरू नयाँ घरमै बसेको।
ओहो,
तल दुईवटा तिनवटा कोठा, माथिल्लो तिनवटा कोठा थियो।
हजुर
तल कोठामा चाहिँ नि एउटा कोठामा साइला छोरा 3जना, एउटा कोठामा कान्छा र कान्छी 5जना सुतेको। तिनीहरूलाई सुती निदा होला, केही चानसै पाएन। पहिला त केही चानसै पाएन कि घराङ घुरुङ केही पनि, एकै तालमा झ्याम्मै, एकै तालमा।
हजुर हजुर। अब बुढेसकालमा जतिखेर साँच्चीकै सहाराको जरुरत हुन्छ, जतिखेर छोराछोरीहरूको आवश्यकता हुन्छ, तपाईँ आफै पनि बुढेसकालले छोइसकेको छ, जतिखेर ती छोराहरूको मायाको, उनीहरूको साथको, उनीहरूको सहयोगको तपाईँले खाँचो थियो, यो बेला तपाईँले आफ्ना छोरा बुहारीहरूलाई सधैँको लागि यो संसारबाट गुमाउनु परेको छ, यो पीडाबाट गुज्रिराख्नु भएको छ।
यतिखेर तपाईँको मन अब कतिको पीडा होला, कतिको दुःख भइरहेको होला, त्यो म महसुस गर्न सक्छु।
दुःख त बेसरी अब दुःख परिरहेको छ, सधैँ सम्झिन्छ।
के सम्झिनुहुन्छ बुवा अहिले यतिखेरको समयमा?
भर्खरको अब भर्खरको उमेरमा अब कान्छा छोराको श्रीमती बिहा भएको, उसको अहिले 3 गते चैतमा बिहा भएको।
ओहो,
अहिले आफ्नो बाउ आएपछि टिका मान्न जाने, टिका फुक्ने भनेर सल्लाह गरिराखेको थियो।
4 महिना पनि भएको थिएन बिहे गरेको।
4 महिना भएको छैन। त्यस कारणले चाहिँ नि साह्रै सम्झिन आउँछ। नसम्झिनु भन्दा पनि छोरा पढ्दै थियो, नानी कान्छा भाइ छोरा पनि, कान्छा छोरा पनि पढ्दै थियो।
हो, कति क्लासमा पढ्नुहुन्थ्यो बुवा?
12, कान्छी बुहारी पनि 12 पढ्दै थियो।
12 क्लासमा। ओहो,
अहिले यो लकडाउनले गर्दाखेरि घर बसेको काम गर्दै थियो, घर बस्दै काम गर्दै थियो, झन् यस्तो परिहाल्यो।
कुन ठाउँ बसेर पढ्नुहुन्थ्यो कान्छो छोरा बुहारी?
कान्छी दमौली, कान्छा पोखरा।
ओहो, एकदमै दुःखद समय छ, मलाई कुरा गर्न पनि गाह्रो लागिरहेको छ। म आफ्नो मुटुमाथि एउटा गीत छ, मुटुमाथि ढुङ्गा राखी जिउनु परेछ, बाँच्नु परेछ भने जस्तै मैले आफ्नो मुटुमाथि ती ढुङ्गा राखेर म हजुरलाई प्रश्न सोधिरहेको छु। हाम्रो दर्शक महानुभावहरूले यो प्रश्नको अन्यथा अनर्थ नलगाइदिनु होला। हामीहरूले यो ठाउँको समस्या, यो ठाउँको उहाँहरूको यो अवस्थालाई उजागर मात्रै गर्न खोजेका हौँ, देखाउन मात्रै खोजेका होइनौँ। यो अर्थ होइन कि उहाँको पीडामाथि झन् पीडा थप्न खोजेका हौँ। कुनै दर्शकहरूले यदि त्यो तरिकाले सोचिराख्नु भएको छ भने प्लिज कृपया हामीले उहाँको यो दुःखलाई सबैमाझ पुर्याएर केही उहाँको लागि राहत सङ्कलन गर्न सक्छौँ अथवा यो अवस्थाबाट उहाँलाई निकाल्न सक्छौँ भनेर यहाँसम्म पुगेका हौँ। त्यो अर्थले बुझिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु र म बुवासँग अझै जोडिन चाहन्छु। बुवा, अब यतिखेर जे नहुनु भएको थियो त्यो भइहाल्यो। जो यो भावीको नियम भन्छन् अथवा यो दैवको खेल, कसैले केही गर्न सक्दैन रहेछ।
हजुर हजुर
धेरै ठाउँमा, तपाईँको यो ठाउँमा मात्रै नभएर धेरै ठाउँमा यसा दैविक प्रकोपहरू यो वर्ष भइरहेका छन्, धेरैले परिवारहरू गुमाएका छन्। तर यो गुमाइसकेपछि अब जीवित हुनेलाई मर्ने त मरिसक्यो, केही छैन, तर अप्ठ्यारो चाहिँ त्यो जो जीवित छ त्यसलाई पर्दो रहेछ।
हो।
अहिले यतिखेर तपाईँहरूलाई के के अप्ठ्यारो परिरहेको छ, के छ समस्या, कसरी बसिराख्नु भएको छ यो ठाउँमा चाहिँ?
अब अप्ठ्यारो त सबै कुराको अप्ठ्यारो हो। अब बस्नु ठाउँ छैन, खानु अब मकै त पाकेको छ, मकै घोगा खाएर भएन, भाँडो छैन, लुगा ओढ्ने ओछ्याउने छैन, अब घरै छैन, ठाउँै छैन।
यहाँको स्थानीय सरकार, यहाँको जनप्रतिनिधिहरू, वडा अध्यक्ष, मेयर के के हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूसँग यसरी पहिरो गइसकेपछि, तपाईँहरूले आफ्नो परिवार गुमाइसकेपछि आएर सम्पर्क गर्ने के छ अवस्था, कस्तो छ भनेर तपाईँहरूलाई अति आवश्यक वस्तुहरू केही लिएर दिने गर्नुभयो कि भएन? अहिलेसम्म के छ अवस्था?
उनीहरूले हाम्रो रिसिङ गाउँपालिकाका अध्यक्षज्यूले भन्नुभएको, उसले चाहिँ नि सोधेको थियो मलाई, सबभन्दा अगाडि के समस्या परिरहेको छ भन्दाखेरि मलाई समस्या त म भन्न सक्दैन, मलाई भन्नाले मर्न त मरिगयो, जान त मरिगयो, अब बस्ने चाहिँ नि घाइते भइरहेको छ, त्यसलाई अगाडि चाहिँ पैसा चाहिन्छ भनेर भन्दाखेरि उहाँले 1 लाख रुपियाँ दिनुभयो उपचारको लागि।
दिनुभएको छ उपचारको लागि। पक्कै पनि जति पनि दर्शकहरूले देश तथा विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यतिखेर अमेरिकामा बस्ने हेम थापाज्यूको केही सहयोगार्थ बोकेर हामी यहाँसम्म आएका थियौँ र त्यो सहयोगार्थ पर्याप्त छैन जस्तो लाग्छ। उहाँले त्यति टाढाबाट पठाउनु भयो, उहाँको क्षमताले, उहाँको परिश्रमले जति भ्याउनुहुन्छ, जति सक्नुहुन्छ, यति मात्रै नभएर थुप्रै ठाउँबाट उहाँको लागि यतिखेर राहतको आवश्यकता छ जस्तो लाग्छ। यदि तपाईँहरूलाई पनि मन लाग्छ र उहाँको यो दर्दनाक भिडियो हेरिसकेपछि म पनि थोरै भए पनि उहाँको घाउमा, यो आलो घाउमा चाहिँ अलिकति भए पनि मलम लगाइदिउँ जस्तो लाग्छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँसम्म आउनको लागि निकै टाढा छ, हामी आउन सकौँला अथवा नसकौँला, तर यद्यपि तपाईँले पठाएको रकम भने पक्कै वास्तविक पीडितसम्म पुर्याउनेछौँ, त्यो हाम्रो बाचा भयो। र त्यस अनुरूप नै हामी अगाडि बढ्नेछौँ। र अन्तिममा म बुवालाई सोध्न चाहन्छु, धेरैले जानकारी दिएअनुसार एउटै घरको 5 जना सदस्य गुमाउनु भयो भनेर हामीलाई खबर आएको थियो। त्यो सँगसँगै अन्य परिवारहरू पनि देख्यौँ यहाँ आएको बेलामा। के छ, कोही अन्य परिवारका सदस्यहरूमा पनि केही त्यस्तो मानवीय रूपमा क्षति भयो कि हजुरले मात्रै हो यो पहिरोले आफ्नो छोरा बुहारीहरू गुमाउनु परेको?
अरू त कसैको पनि भएको छैन सर, मेरै जान परिवार हो,
हजुर, भनेपछि अर्को घरमा आर्थिक भौतिक रूपमा क्षति भए पनि मानसिक त्यो मानवीय क्षति चाहिँ तपाईँको बाहेक अर्को घरमा त्यस्तो कसैको घरमा भएको छैन।
भएन।
अहिले कति? हजुर
अलिअलि कान्छा भाइको अलिअलि क्षति भयो।
हजुर
यो त पुरानो घरलाई बाँडेर दाजुभाइले आधी आधी पारेर बसेको थिए हो कि पहिला, त्यसो हाँडा भाँडाहरू कान्छाको पनि अलिअलि परे, अरू सबै अरू त मेरै हो।
हजुर हजुर। अहिले यो यहाँको यो एकदमै छेद विच्छेद भइसकेपछि तपाईँ अहिले कहाँ गएर बसिराख्नु भएको छ? अहिले त यहाँ दिउँसो आउनु हुँदो रहेछ मकैबारी कुर्नलाई भए पनि, अहिले चाहिँ कहाँ गएर बास बस्नुहुन्छ बेलुकी?
हजुर, अब म यहाँ खाना खाएर बेलुका भएपछि गाउँमा जाने,
गाउँमा जाने, कसको घरमा बस्नुहुन्छ?
कहिले कता कहिले कता बस्छ, एउटै घरमा बस्दैन।
भनेपछि दिनै? ए
पानी आयो भने झन् माथि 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 जान्छ जान्छ, उल्टो उल्टो हो कि सुल्टो हो,
ओहो,
कहिले तल बस्छ कहिले पल्लो बस्छ, कोही हामी तिन चार चारै घर मान्छेहरू जान्छ कि मान्छे सबै जान्छ, सबै डराउँछ।
भनेपछि घरहरू ए यहाँ भएको जति सबैजना गाउँतिर घरहरू परिवर्तन गर्दै आज एक दिन एउटाको घरमा, भोलि अर्काको घरमा, पर्सि अर्काको घरमा गएर यस्तै परिवर्तन गर्दै बसिराख्नुहुन्छ।
त्यसरी बस्दै गएको छ।
हजुर, तपाईँलाई यतिखेरको यो अवस्थामा हामीले अथवा हाम्रो दर्शकहरूले अथवा यो भिडियो जसले हेरिराख्नु भएको छ, मलाई चाहिँ यो गरिदिएको भए अलिकति राहत हुने थियो, मलाई जीवन यापन गर्न सजिलो हुने थियो, अथवा यहाँका जनप्रतिनिधिहरूले अथवा केन्द्रमा बसेका ती जो सत्तामा छन् सरकार निकायले के गरिदियो भने चाहिँ तपाईँलाई अलिकति राहत भएको महसुस अथवा तपाईँलाई अति नै आवश्यक अहिले नगरी नहुने चाहिँ के छ अहिलेको अवस्थामा?
मलाई त अब भन्नुपर्दा सबभन्दा मलाई राहतै हो चाहिएको, पैसै हो ठुलो। अब घर बनाउने पर्यो, बस्न पर्यो, अर्काको घर बसेर निर्भर हुँदैन। बस्नु पर्दाखेरि चाहिँ घर बनाउने, अब हो के अरे कता हो बनाउने।
के छ अवस्था? कतै तपाईँको यो बाहेक कुनै अन्य ठाउँमा सुरक्षित ठाउँमा पहिरो नजाने ठाउँमा जग्गाहरू छ अथवा कुनै दर्शकहरूले अथवा विभिन्न त्यो दाता निकायहरूले चाहिँ तपाईँको घर यदि निर्माण गरिदिन चाह्यो भने कुनै ठाउँमा छ यस्तो व्यवस्थित ठाउँ हामीले अथवा कसैले पनि घर निर्माण गरिदिन चाह्यो भने गर्न सकिने तपाईँको आफ्नो जग्गा भएको?
छैन सर, कहीँ
भनेपछि जग्गा पनि किन्नै पर्छ।
किन्नै पर्ने।
पक्कै पनि दर्शक महानुभावहरू, यो हाम्रो हातबाट सम्भव हुन्छ हुँदैन त्यो मलाई पनि थाहा छैन। यदि भन्न त भन्ने गर्छन्, थोपा थोपा मिली समुद्र बन्छ, एक एक मिली हजार बन्छ भने जस्तै यदि सबैले आँट्नुभयो, सबैले चाहनुभयो भने पक्कै उहाँको घर बन्न सफल हुनेछ। घर बन्न कसैले पनि रोक्न छेक्न सक्ने छैन। उहाँले परिवारको सबै सदस्यहरू गुमाउनु भएको छ। दुईजना छोरा, दुईजना बुहारीसँगै एकजना नातिनी गुमाउनु भएको छ। यो एकदमै दर्दनीय पीडा छ दर्शकवृन्द। हामी कसरी यसलाई व्यक्त गर्न सक्छौँ? उहाँले छोराको विवाह भर्खर यही चैत महिना।